के भयो टाइगर?
उखाल आउँदैछ यार, उखाल।
हाम्रो वेस्टर्न भ्लगर दाइ आउँदैछन्। के यति लेट गर्नुभयो, लास्ट लेट गर्नुभयो हजुरले? Hello guys, welcome to my another vlog. र आज धेरै दिनपछि नयाँ भ्लग हुँदैछ र आज मेरो साथमा दुईजना राइडर छन्, टेकराज र तरुण पाल। र आज हामी जाँदैछौँ।
आज यता मलाई आज हामी जाँदैछौँ हिउँ खान।
खै यस्तो घाम लागेर चाहिँ महेन्द्रनगरमा अब पहाडतिर
हेर अब हिउँ खाइन्छ के हुन्छ।
हिउँ नगल्लोस्।
हिउँ खाइन्छ के खाइन्छ अब। ल अब हामी यहाँबाट जान्छौँ, दुईजना यहाँ छौँ र एकजना दाई वेस्टर्न भ्लगर दाई चाहिँ हामीलाई अत्तरिया भेट्नुहुन्छ। र अब हामी यहाँबाट लाग्छौँ। ल गाइस, सी इन भ्लग। र अब हामी यहाँबाट लाग्दैछौँ र यहाँबाट चाहिँ हामी दुईजना साथीहरू छौँ। दुईजना साथी चाहिँ अगाडि पुगिसक्यो, टेकराज भट्ट र तरुण पाल। उनीहरू चाहिँ पल्सरमा छन् र यहाँबाट चाहिँ म जाँदैछु अब। र हाम्रो अर्को दाई वेस्टर्न भ्लगर दाई दिपक दाई चाहिँ हामीलाई अत्तरिया भेट्नुहुन्छ। उहाँ चाहिँ आफ्नै घरबाट आउनुहुँदैछ, उहाँ भुरी गाउँबाट आउनुहुँदैछ, बर्दियाबाट आउनुहुँदैछ। अब हामी लाग्दैछौँ र आजको राइड धेरै दिनपछि हाम्रो लङ राइड सुरु भएको छ। र अब आज चाहिँ हामी लगभग वहीँ पुग्छौँ, डडेलधुरै पुग्छौँ र हेरौँ अब के हुन्छ। र त्यहाँ पुगेपछि अब वान नाइट स्टे हुन्छ कि के हुन्छ आज हेरौँ। धेरै अब अहिले लगभग अहिले चाहिँ 12 बजिसकेछ, 12 12:30 बजिसकेको छ, ढिलो भइसकेको छ लास्टै। र अब त्यहाँ पुग्दा अब पुग्न त टाइम लाग्ने हो र फर्किन पनि टाइम लाग्छ जस्तो छ धेरै नै। सो अब यस्तै छ, अरू त के भन्नु। अहिले चाहिँ हामी भासी पुगिसक्यौँ र अब यहाँबाट हामी लाग्दैछौँ। र आजको राइड चाहिँ धेरै नै राम्रो हुनेछ। र अरू यति नै हो गाइज। अब यो हाइवे कति देखाउँ है, यो हाइवे लगभग धेरै भ्लगमा आइसकेको छ। ल अब यहाँबाट लागौँ है, लेट पनि भइरहेछ, हामी अगाडि भेट्नेछौँ। र अहिले चाहिँ हामी बेरियलमा छौँ र अब यो बेरियलबाट लाग्दैछौँ। ल गाइज, अब हामी अगाडि भेट्नेछौँ अगाडि डेस्टिनेसनमा। हाम्रो दुईजना राइडर यहीँ छन्। ल लागौँ, अलि चलाऊ स्पिड। मैले आफ्नो भ्लगमा चाहिँ लङ टुर चाहिँ गएको छैन धेरै जस्तो। र पहिला चाहिँ एकचोटि गएको थिएँ म लङ टुर, सुर्खेत गएको थिएँ। सुर्खेत हुँदाखेरि त्यतिखेर मसँग क्यामेरा थिएन र मोबाइलदेखि नै भ्लग गर्थेँ। अनि त्यतिखेर लगभग त्यही हो मेरो पहिलाको लङ टुर भने सुर्खेत नै हो। त्यसपछि लङ टुर गएको छैन र यो दोस्रो लङ टुर हो। अहिले चाहिँ हामी डडेलधुरा गइरहेछौँ। र हिजो चाहिँ मौसम खतरनाक थियो, त्यसैले हामीले सोचेको थियौँ अब अर्को हप्तातिर जान्छौँ। र आज घाम लागिहाल्यो। घाम लाग्ने बित्तिकै र हाम्रो दाइले पनि भन्नुभयो फोन गरेर घाम लागेपछि जाम्ला भनेर। र जे होस् घाम लागिहाल्यो। अब घाम लागेपछि हामी जान्छौँ। र पहाडमा हिउँ परिरहेछ भन्ने सुनेको थिएँ, खै डडेलधुरातिर परेछ कि नै। र आज पुस 15 पनि हो, नयाँ साल सुरु हुँदैछ। ह्याप्पी न्यु इयर भनौँ एडभान्समा साथीहरूलाई। अब हाम्रो दाइ चाहिँ अत्तरिया भेट्नुहुन्छ लगभग। अब उहाँ कति बजे हिँड्नु भएको थियो, 11 बजे 11:30 बजे हिँड्नु भएको थियो क्या दाइ। लगभग पुगिहाल्नुहुन्छ 2 घन्टामा अत्तरिया। अरू त के छ र गाइस। र अब हामी अर्को डेस्टिनेसनमा पुगेपछि तपाईँलाई देखाउँछु, किनकि अब यो क्यामेरामा धेरै ब्याट्री टिक्दैन, लगभग 1 घन्टा ब्याट्री ब्याकअप हो यसको। र 1 घन्टा ब्याट्री ब्याकअप हो। अनि ब्याट्री बचाएर आज भ्लग गर्नु छ हामीलाई। र जे होस् गाइस, र अब अर्को डेस्टिनेसनमा पुगेपछि म भ्लग गर्नेछु। र अब हामी यहाँबाट लाग्नेछौँ। र फाइनली गाइस हामी अत्तरिया बजार पुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो ठुलो अत्तरिया बजार। अहिले अत्तरिया बजारमा छौँ हामी। र आज खासै भिड पनि छैन अत्तरियामा। दोकानहरू किन बन्द छ लगभग धेरै जस्तो, किन रहेछ आज खै, अलिअलि खाली खाली जस्तो लाग्छ, नत्र त भिड हुनुपर्ने बजार यो अत्तरिया बजार त धेरै। र हामी यहाँ अत्तरिया पुग्यौँ। फाइनली अत्तरिया बजार पुगिसकेका छौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ यो अत्तरियाको मेन चौरा, गोल चौरा, यता राइट साइड धनगढी र स्ट्रेट काठमाडौँतिर गइन्छ। र हामी लेफ्ट साइड जाँदैछौँ। लेफ्ट साइड चाहिँ पर्छ हाम्रो पहाड साइड, पहाड साइड पर्ने भयो लेफ्ट। र हामी पहाड साइड गइरहेछौँ। र हाम्रो वेस्टर्न भ्लगर दाइ चाहिँ यताबाट आउनुहुँदैछ बर्दियाबाट, अहिलेसम्म पुग्नु भएको छैन। कतिखेर पुग्नुहुन्छ दाइ? यहाँ तेल हालेर जाउँ भनेर विचार हो, तेल हालेर गइदिउँ, पछि के हुन्छ है के थाहा। तेल हालेर जाउँ यताबाट। खालि गफ दिइरहेछन् है मलाई, एक्सिडेन्ट भयो भनेर ठोकिदियो भनेर गफ दिइरहेछ।
दाइ कहाँ पुगे?
के ठोक्यो भन्छ यार, खालि गफ दिन्छौ।
गफै दिया हो र तिमी।
म त यार कहाँ ठोक्यो यार भनेर सोचिरहे।
होइन उता आउँछ जैसा त्यहाँनिर उभिया थियो रोड लाइननिर।
हँ ए यहाँ साइडमा आउन। अँ र हाम्रो दिपक दाई चाहिँ वेस्टर्न भ्लगर दाई चाहिँ सुखड पुग्नु भएको छ, लगभग 1 घन्टा जति लाग्छ होला। हामी चाहिँ अत्तरियाबाट अब लाग्दैछौँ माथितिर, अत्तरियाबाट लागिरहेछौँ अब माथि। अब यहाँबाट सुरु हुन्छ पहाडको बाटो। यहाँबाट अब माथि जान लागि डडेलधुरा, बैतडी, दार्चुला, अब पहाडहरू जति पनि छ यता सुदूरपश्चिमको यही बाटो हो जाने। र अब फाइनली हामी लगभग एक बज्न थाल्यो क्या, यहाँबाट हिँडिरहेछौँ। र दुईजना राइडर हाम्रो तरुण पाल। र अब हामीलाई लगभग पुग्नलाई अब धेरै टाइम लाग्ला जस्तो छ। हामी लगभग 3-4 बजीतिर नै पुग्छौँ, 4-5 साझै लाग्छ होला, डडेलधुरा पुग्न साझै पुग्छौँ होला जस्तो लागिरहेछ। किनकि भर्खर त हामी यहीँ छौँ, अत्तरियै छौँ। अत्तरियाबाट लगभग अलि टाइम लाग्छ अब अझै पुग्नलाई। र हाम्रो दाइ चाहिँ अलि पुग्नुहुन्छ, हामी गोदावरी नै भेट्छौँ दाइलाई, दिपक दाइलाई, हाम्रो वेस्टर्न भ्लगर दाइलाई हामी गोदावरी भेट्नेछौँ। र अहिले चाहिँ अब हामी लाग्दैछौँ माथितिर। र मलाई अब टेन्सन के भइरहेछ, अब यो बाइक चाहिँ म धेरै पुरानो है, लगभग 10-11 साल भइहाल्यो यो अपाचीलाई। अब जे होस् जान्छ होला जान त, त्यसैले यसले धोका नदियोस् भन्ने त्यति हो यो बाइकले। पल्सर बाइक चाहिँ दाइले लगेको छ, मेरो दाइले उता घुम्नलाई लगेछ, उता पूर्वतिर गएको छ दाइ। त्यसैले आज यो बाइक खाली छ अनि यो बाइक लिएर आएको मैले अपाची। र अब तपाईँहरू देख्न सक्नुहुन्छ माथि सिनहरू, पहाडको सिनहरू पनि देखिरहेछ। अब पहाडमा हिउँ देख्न पाए त मजा आउँथ्यो। अब हेरौँ हिउँ छ कि नै, हिजो अस्ति परिरहेको थियो भन्दै थियो, खै डडेलधुरामा चाहिँ परिरहेछ कि नै। र बैतडीमा चाहिँ सुनेको थिएँ है परिसक्यो, बैतडीमा चाहिँ हिउँ परिसक्यो भन्ने सुनेको थिएँ। ल यस्तै छ गाइज, भिडियो हेर्दै गर्नु होला। र अब हामी बिच बाटोमै छौँ अत्तरियाको। यो दुईजना राइडर कहाँ पुगिहाल्यो खै। यहाँको बाटो मलाई राम्रो लाग्छ कि यो पहाडको बाटो सिधा बाटो, स्ट्रेट बाटो, पुरा पहाडसम्म पुगिन्छ नि यो बाटो। यो बाटो चाहिँ दामी लाग्छ मलाई। साइडमा पनि अलिअलि घर हुन्छ, तर त्यस्तो बजार जस्तो अब भिडभाड हुने भएन पहाडमा। यो बाटो चाहिँ बेस्ट लाग्छ कि मलाई पहाड जाने बाटोमा। यो बाटो भयो अनि हाइवेको उतातिरको राम्रो छ बाटो। र आज छुट्टी पनि छ क्या हो, पुस 15 पनि हो। अनि हामी चाहिँ गइरहेछौँ र यो न्यु इयर भ्लगै भनौँ, हामी न्यु इयर भ्लग गरिरहेछौँ। र दुईजना राइडर आज लगभग मान्छेहरू धेरै पनि होलान् गोदावरी साइडतिर, किनकि आज छुट्टी पनि छ, छुट्टी पनि दिएछ सरकारले, लोसारको छुट्टी पनि दिएछ। यहाँबाट लागिरहेछौँ हामी। ल डडेलधुरा चाहिँ हाम्रो यहाँदेखि पर्ने रहेछ 115 किलोमिटर डडेलधुरा। डडेलधुरा चाहिँ 115 किलोमिटर यहाँबाट डडेलधुरा। र पहाड, हामी अब पहाडतिर पुगिरहेछौँ। र दुईजना राइडर बाटो चाहिँ बेस्ट बेस्ट बाटो, एक नम्बर बाटो जान्दिने पहिला। अनि यहाँबाट लाग्यो अब माथितिर। अब पहाडको बाटो लाग्यो, उकालो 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 बाटो लाग्न थालिहाल्यो। सुरु भयो अब पहाड यात्रा। हाम्रो यहाँबाट पहाडको यात्रा सुरु हुन थाल्यो। आज धेरै नै घुम्न आयो होला नि गोदावरीमा सायद, किनकि आज छुट्टी छ। छुट्टीको कारणले भिडै होला गोदावरीमा। OYO resort, green Godavari resort. र अब फाइनली हामी गोदावरी पुग्यौँ, गोदावरी पुग्यौँ। अब यहाँबाट आजको गोदावरी पहाड, गोदावरी पुल, यो नयाँ पुल हाम्रो गोदावरीको, र उता चाहिँ पुरानो पुल, उता चाहिँ पुरानो पुल भइहाल्यो। र आज धेरै भिड छ गोदावरीमा, जहिले पनि भिड, जो गोदावरीमा जहिले पनि भिडै नै हुन्छ। खै फाइनली हामी गोदावरी पुगिहाल्यौँ। कस्तो लाग्यो त बाइकको यात्रा?
उल्टी आउने जस्तो छ यार।
हे तेरि बाइकमा उल्टी आउँछ भन्छ यार तिमी यार। र अहिले त पुरा चेन्ज भएको छ, लास्टै भिड छ आज। छुट्टी भयो नि त आज, छुट्टी भएको कारणले धेरै भिड छ यतातिर। र अब हामी गोदावरीमा जान्छौँ एकछिन। हामी गोदावरी पुगिसकेका छौँ र दाईको लागि वेट गरिरहेछौँ, वेस्टर्न ब्लगर दाईलाई वेट गरिरहेछौँ। र आज धेरै नै भिड रहेछ गोदावरीमा। यहाँ दुईजना राइडर बसेका छन्, एउटा चाहिँ भमिट गर्न पट्या छ टेकराजबाट, भमिट आउन लाग्छ आउन लाग्छ भनिरहेछ,
बनाउनु
भमिट आउन लाग्छ भनिरहेछ
बाइकमा हो, भर्खरै बम्बिट आउनु लाग्छ, बम्बिट आउनु लाग्छ यार।
बाइक। र अब गोदावरी यस्तै छ। यो चाहिँ पुरानो पुल हो है गोदावरीको। हाम्रो ऊ त्यहाँ साइडमा चाहिँ नयाँ पुल गोदावरीको। आज धेरै नै भिड छ गोदावरीमा, लास्टै भिड छ,
त्यहीबाट बनाउ त लामा, एउटा भिडियो सुन्दर होला मेरो।
धेरै भिड छ गोदावरीमा लास्टै। र उतातिर चाहिँ पिकनिक भइरहेछ उता साइडतिर। ल अब गाइस यति हो
मलाई थाहा छैन।
गोदावरीको सिन, यस्तै छ। तल उकालो नाक छ, माथि जानुपर्छ हामीले। दुईजना बसेछन्, रेस्ट गरिरहेछन्।
मैले त गर्नै पर्ने यो त मेरो माथि लदरला म कहीँ होला।
एकछिनपछि अब हाम्रो लङ टुर हुन्छ। के छ, कस्तो छ राइड, के भइरहेछ, ठिक भइरहेछ कि नै?
ठिक छ, अब योभन्दा माथि कस्तो हुन्छ हेरौँ। ज्याकेट लाउनु पर्ने स्थिति छ यार।
के भयो टाइगर?
उखाल आउँदैछ यार, उखाल उखाल आउँदैछ,
के हो तिमी त यार उल्टी गर्ने जस्तो छ, भमिट गर्ने जस्तो छ।
उखालै भने उल्टी हो, उखालै भने उल्टी हो लागि।
उखाल आउँदैछ, उखाल
त्यही त भने
आउने बट्टे छ यार, घाँटीनिरै पुगेको छ।
बाइकमा भमिट गर्न रहेछ तिमी।
फाइनली गाइस हामी अब गोदावरीबाट लागिरहेको छौँ र हाम्रो वेस्टर्न ब्लगर दाई आउँदैछन्। के यति लेट गर्नुभयो, लास्ट लेट गर्नुभयो हजुरले?
Go, paint my body gold. Take our bodies higher.